जानुपर्छ किनभने अब हाम्रो सागसब्जी सुरु भयो हो। यहाँ हेरिहाल्नुहोस्। ल अब म चाहिँ लो बारीतर्फ लाग्दैछु, किन यहाँको बाटो चाहिँ साह्रै डेन्जर। र यहाँ हेर्नुहोस् खाल्टाहरू कत्रो कत्रो छ हेर्नुहोस् त है। खै सन्डेको काम स्टार्ट भयो है, अब बारीतर्फ लाग्नुपर्छ हो। यसरी गम्बुट हेरिहाल्नु यहाँ हाफ प्यान्टमा यसरी। ए देख्नु ल है। ए यहाँ चाहिँ अहिले चाहिँ गाडी होइन पानी कुद्छ बोके। र चाहिँ अब लाग्दै गएँ बारीतर्फ हो। फेरि यहाँनिरबाट यस्तो भएर रुखहरू लडेर हो बाटोको हालत त्यस्तो छ। गुड मर्निङ फ्यापुलो, नमस्ते तपाईँहरू सबैजनालाई, welcome back Lopchen bro vlog भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज सन्डे है, तपाईँहरूले यत्रो दिन मैले भिडियो किन हालेन भनेर सोच्नुभयो होला है। मेरो एकदमै भ्युज एकदम कम्ती हुँदै गयो र चाहिँ एक दुई दिन ग्याप गरेको र अब चाहिँ फेरि रेगुलर आउनेछ। र आज सन्डे है, अब यो सन्डेको भिडियो मन्डे आउनेछ भने आजदेखि साना साना भिडियोहरू म मेरो लोप्चन ब्रो भ्लग च्यानलमा हाल्नेछु। र तपाईँहरूले जति पनि पहिला सपोर्ट माया गर्नुहुँदै थियो तपाईँहरू सबैजनाले त्यसरी नै सपोर्ट माया गरिदिनु होला है। र अब त्यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। तपाईँहरू पनि म सँगसँगै गएर के कसो हुनेछ भिडियो हेर्नुहोस् है। आज चाहिँ म यहाँ तल बस्ती भन्दा निकै तल नै आएको थिएँ र यहाँको बाटोको हालत चाहिँ एकदमै खराब भएको रहेछ। किनभने यहाँ चाहिँ अस्ति भर्खरसम्म बनिँदै थियो बाटो है। अहिले चाहिँ यो बाटो जुन चाहिँ तपाईँहरू पछाडिको बाटो देख्नुहुँदैछ, यो बाटो चाहिँ पानी बेसी परेको कारणले गर्दाखेरि चाहिँ अलिक दिन बन्द गरेको रहेछ है। र यहाँ हेरिहाल्नुहोस् त्यत्रो पहिरोहरू झरिरहेको छ। यहाँ हेर्नुहोस्, यो सबै झरेर अहिले एकदम पुरापुरी बाटो बन्द भइसकेको छ। यसरी पानी कुद्छ रोडमा हो, डरलाग्दो भएको छ है यहाँको बाटोको हालत। अहिले तपाईँको यो गाउँको मान्छेहरूको बिचराहरूको बिजोकै छ, किनभने कसै बिमार भइहाल्यो भने यस्तो बाटोमा बिमारी कसरी लाने हेर्नुहोस् त। आम्मामा, बाटो खतरा नै भएको छ हेर्नुहोस् हो। हुनु त यो बाटो बनिँदैछ, तर अहिले फिलहाल भने चाहिँ एक दुई दिनको बन्द थियो र काम त सुरु भएको छैन। र पनि यो बाटोमा अहिले बिमार भयो र एमर्जेन्सी गाडीमा ल्याउनु पर्यो भने यस्तो बाटोमा कसरी निकाल्ने हेर्नुहोस्। धेरै तल तरदेखि नै यस्तो भएर आएको छ। यसरी रोडमा पानी कुदिरहेको छ है। बिजोग छ यहाँको बाटोको हालत। अनि यो बाटोदेखि मुनि बस्ने गाउँका मानिसहरूको लागि एकदमै समस्या छ। अब यो रेनी सिजन कटेर मात्र बाटो स्टार्ट हुन्छ यहाँको। त्यो बिचतिर केही भयो बिमारहरू भइहाल्यो भने हेर्नुहोस् यहाँको बाटोको हालत यस्तो छ हो। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग, तपाईँहरूलाई मनपर्छ होला है, मन पराउनुहुन्छ होला भन्दै आजदेखि फेरि सुरु गर्न गइरहेको छु। ल हेर्दै गर्नुहोस् है। र म चाहिँ यता तल आएको थिएँ कि यहाँको त बाटोको हालत चाहिँ एकदमै खराब पो छ त, हेर्नुहोस् त, हेर्नुहोस् हो बाटोको हालत चाहिँ एकदमै। यो भर्खर नयाँ कटिङ बनाउँदै थिएछ है, यो बर्खाले गर्दाखेरि बन्द गरेको रहेछ। अहिले त्यो बाटोको हालत यस्तो भएको छ हेर्नुहोस् त। आम्बो, ए यहाँ चाहिँ केही पनि कुद्दैन यस्तो भएको छ है। ए बर्खामा चाहिँ गाउँ बस्तीको बाटोको हालत चाहिँ साह्रै नै खराब हुन्छ। तपाईँहरूको को कसको गाउँतिर पनि बाटो यस्तो भएको छ, कमेन्ट प्लिज। यस्तो भएर रुखहरू लडेर हो बाटोको हालत यस्तो छ।
हेर्नुहोस् त है, साह्रै डेन्जर भइरहेछ गाइस यहाँको बाटो चाहिँ, साह्रै डेन्जर। र यहाँ हेर्नुहोस्, खाल्टाहरू कत्रो कत्रो छ, हेर्नुहोस् त है। ए देख्नु है, ए यहाँ चाहिँ अहिले चाहिँ गाडी होइन पानी कुद्छ, हेर्नुहोस्। हेर्नुहोस् त, जब पानी पर्छ नि यो खाल्टा भरिभरि चाहिँ नाली भरिभरि पानी कुद्छ यहाँ चाहिँ, हेर्नुहोस् है। धन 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 धन। यहाँ चाहिँ यस्तो खालको बनाएको रहेछ, राम्रो गरेछ, यस्तोहरू लगाउँदैछ है हो। यहाँको पानी सबै नालाभित्रभित्र जान्छ। खै सन्डेको काम स्टार्ट भयो है, अब बारीतर्फ लाग्नुपर्छ हो। यसरी गम्बुट हेरिहाल्नु, यहाँ हाफ प्यान्टमा यसरी घ्राप्पै गम्बुट सम्बुट लगाएर डोको यहाँ रेडी छ हो। आजको भ्यूहरू हल्का हल्का यस्तो छ हो। र म चाहिँ अब बारीतर्फ लाग्ने, यहाँ डोको बोकेर चाहिँ अब लाग्दै गएँ बारीतर्फ हो। फेरि यहाँनिरबाट लिएर जानुपर्छ, किनभने अब हाम्रो सागसब्जी सुरु भयो हो। यहाँ हेरिहाल्नुहोस्, बोकेर चाहिँ लाग्दिएको बारीतर्फ। अब बारी जाने बाटो यस्तो हो, काँधमा काँटा बोकेर चाहिँ अब म चाहिँ बारी खन्नु गएको। सन्डे एक दिन घरमा बसेको हुन्छ हो, सिबी अनि अर्ग्यानिक सागसब्जीहरू रोप्नु परेन त, त्यस कारणले गर्दा चाहिँ बारीमा लाग्दिएको। बस्तीमा बसेपछि हल्का हल्का दुःख गर्नै पर्छ हो। आज चाहिँ सिबी ए मुला रोप्ने हो, सिबी चाहिँ अस्ति रोपिसक्यो। बारी फाँडफुँड पारेर रेडी छ। यहाँ हाम्रो आसिङ सम्धीले सुरु गरिसकेछ हो। यहाँ हेरिहाल्नु, पन्जा सन्जा त दामी छ त, पन्जा त पन्जा दामी छ त अन्त ब्याग स्याग भिरेर त त्यो त आम्बो। धमाधम बारीमा काम गरिन्छ हो। पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ। यो पिण्डालो हेरिहाल्नु, पेन्डालो है यो चाहिँ पेन्डालो। यसको तरुल खायो भने चाहिँ, खानु जानेन भने चाहिँ कोक्काउँछ हो त अन्त, कोक्काउँदैन अन्त, अन्त त्यस्तो हो। र यहाँनिर चाहिँ एउटा चिज छ पिण्डालु जस्तै है, तपाईँहरूलाई यसको बारेमा बताउने छु। अहिले यो हेर्दै हो, यो चाहिँ तपाईँको पिण्डालु चाहिँ होइन, यसलाई चाहिँ दर्शनी भनिन्छ। यो दर्शनी चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँहरू बिहानै उठेर यो दर्शनी, यसले चाहिँ सेतो सेतो फुल्छ र यो दर्शनीको बिहानै तपाईँहरूले अब राति सपनाहरू केही नराम्रो देख्नुभयो भने बिहानै उठेर यसलाई हेरेर अब यस्तो नहोस् भनेर के भनेर होइन हुन्छ नि एउटा, त्यो चाहिँ एकदम यो दर्शनीले चाहिँ राम्रो तपाईँहरूको सोचहरू है बदलाउँछ। र यो दर्शनीले चाहिँ अब दिनभरि नै राम्रो उयो हुने चाहिँ अब सम्भावना हुन्छ, किनभने यसलाई चाहिँ त्यही कारण चाहिँ दर्शनी भनेको क्या। घरको अगाडि ठक्क रोपेर बिहानै तपाईँले दर्शन गर्नुभयो भने चाहिँ दिनभरि एकदमै राम्रो हुन्छ भन्छ गाइस है। तर यो चाहिँ मैले चाहिँ अस्ति हाम्रो घरको त्यहीँ थियो कि, तर मैले यो चाहिँ गाई बाख्रा चाहिँ फेरि यो खायो भने चाहिँ चेप्लिङ ट्याङ्स हुन्छ नि फेरि हो, त्यस कारणले गर्दा चाहिँ यहाँ रोपिदिएको छु। हेरिहाल्नुहोस्, यसको फुल भोलि पर्सि देखाउने छु तपाईँहरूलाई है, सेतो हुन्छ। र अब चाहिँ धमाधम काम गर्नुपर्छ हो। आज सन्डे, यहाँ बारीमा धमाधम काम गराइ हुँदैछ है। हेरिहाल्नुहोस्, अब 12 बजी गयो हो। अन्त अब सन्डे एक दिन घरमा बसाइ हुन्छ गाइस, के गर्नु साथीहरू। यसरी हाम्रो यहाँ जोजो छ हो, जोजो र म यहाँ डङ्कै डङ मुला र सिमी रोप्ने हो। अस्ति तल एक गरा रोपिहाल्यो। आज चाहिँ सन्डे म घरमा बसेको बेलामा चाहिँ म पनि जोजोसँग चाहिँ लागि परेको छु है। तपाईँहरू के के गर्नुहुँदैछ? म चाहिँ अब यहाँ काम गर्दैछु है। तपाईँहरूलाई अब पछि मुला सिमी चाहियो भने चाहिँ भन्नुहोस् है गाइस। अब स्टार्ट भयो हाम्रो चाहिँ रोप्नु। तपाईँहरू पनि को कोले रोप्नु हुँदैछ कमेन्ट गर्नुहोस् है गाइस। यति चाहिँ खनिसक्यौँ है हामीले, मैले चाहिँ यति खनेँ हो, यहाँ आसिङ गोड्दैछ। उफ, दिन झुस्स भए पनि गरम चाहिँ हेब्बी हुन्छ काम गरेपछि जिउबाट पसिना चाहिँ झोटलै निक्लिन्छ गाइस। ल अब म चाहिँ लो बारीतर्फ लाग्दैछु, किनभने अब तलको सिमी रोपिसक्यो र अब माथिल्लो सिमी बारी चाहिँ फाँड्दै घाँस निकालौँ भनेर जाँदैछु हो। हेर्दै गर्नुहोस् लप्चन ब्रो भ्लग, तपाईँहरूलाई कस्तो लाग्दैछ है। बस्तीको लाइफ यस्तै हुन्छ हो। र हिजो अस्ति रोपेको सिमी चाहिँ यतिको भयो, पानी धेरै परेको कारणले गर्दाखेरि चाहिँ सिमीको हालत पातला भयो हो। अब फेरि यहाँनिर चाहिँ नयाँ यस्तै हुन्छ सागसब्जी है, पानी बेसी पऱ्यो भने बिग्रिने डर, नपर्दा पनि नहुने डर हो। यहाँ सफा गरेर चाहिँ यहाँ पनि चाहिँ हामी चाहिँ सिमी अनि मुली लाउनुको लागि हो, यो डल्लै परसम्म काट्नु पर्ने हो।